Genius Voice.
Nepal आदिवासी जनजाति महासंघ नेफिनको 11औं महाधिवेशनको उद्घाटन सत्रमा बागमती प्रदेश मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सम्बोधन महाधिवेशन अवधिभर चर्चाको विषय बन्यो। मुख्यमन्त्री बानियाको अभिव्यक्ति संविधान विरोधी र आदिवासी भावना र मर्म विपरीत भएको भन्दै महाधिवेशन प्रतिनिधिहरूले समेत असन्तुष्टि व्यक्त गर्नुभयो भने इन्डिजिनस जेनजी समूहका प्रतिनिधिहरू विरोध प्रदर्शनमा नै उत्रिनुभयो। मुख्यमन्त्री बानियाले महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै आदिवासीलाई जातीय राजनीतिक नगर्न र मानवताका लागि काम गर्न गर्नुभएको यो आह्वान विशेष चर्चामा रह्यो।
हामीले राजनीति गर्ने मानवको लागि हो, कुनै जात जाति, कुनै धर्म, संस्कृति संस्कार परम्परा हामीले जगेर्ना गर्ने हो। तर चाहिँ के छ भने राजनीति जातको आडमा, धर्मको आडमा, कुनै एउटा चाहिँ शक्तिको आडमा, चाहे त्यो जातीय शक्ति होस्, चाहे खसारेको शक्ति होस्, चाहे जनजातिको शक्ति होस्, चाहे राजाको शक्ति होस्, राजाको नाममा होस्, कसैको नाममा हामीले राजनीति गर्नु दुर्भाग्यपूर्ण हुनेछ। त्यो अहिलेको पछिल्लो समय विभिन्न परिस्थितिले देखाएको अवस्था छ। मैले काहीँ एउटा कार्यक्रममा बोल्दै गरेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले चाहिँ भनेको सुनि कि राई र लिम्बूलाई मेरो पार्टीको अहिलेको आउँदा यति भारी चाहिँ के अरे चाहिँ जनसागर आउँदा पनि प्रतिनिधित्व नै भएन। प्रतिनिधित्व नै नहुँदा त यत्रो भारी आउँदो रहेछ। हामीले जातीय कुरा गऱ्यौँ, सम्प्रदायको कुरा गऱ्यौँ, जनजातिको कुरा गऱ्यौँ। मैले तपाईँहरूको आज कार्यक्रम आएर प्रष्ट प्रष्ट बोलेँ, तपाईँ हामी एकअर्कामा मानवतासँग कनेक्सन हुन चाहन्छु म।
उहाँले संविधानमा व्यवस्था भएको आदिवासी जनजाति आयोगको आलोचना पनि गर्नुभयो। उहाँले यस प्रकारका आयोगहरू नचाहिने विचार राख्नु भएको थियो। उहाँले आफ्नो सम्बोधनका क्रममा आदिवासी जनजाति आयोग जस्ता आयोगहरू कार्यकर्ता व्यवस्थापन गर्न ल्याएको र गणतन्त्रको गलगाँडा भएको टिप्पणी गर्नुभएको थियो।
यहाँ धेरै आयोगहरू बने, तर मानव अधिकार आयोग भनेपछि त्यो मान्छेभित्र सबै आयोग परिगयो नि। त्यही आयोगलाई व्यवस्थित मर्यादित जनजातिको कुरा, मधेसीको कुरा, मुस्लिमको कुरा, सबैको कुरा व्यवस्थापन गरे भइगयो नि। यहाँ त सबैलाई के छ भने राजनीतिक रूपमा सेटलमेन्ट गर्नुपर्ने, अनि यो व्यवस्थामाथि वितृष्णा किन नआउने? एउटा मुसलमानको छुट्टै मुस्लिम आयोग बनाउनु पर्यो, जनजातिको जनजाति गर्नु पर्यो, अनि खसारेको खसारे आयोग बनाउनु पर्यो, महिलाको महिला आयोग बनाउनु पर्यो, अर्कोको अर्को बनाउनु पर्यो। मान्छे व्यवस्था गर्दा गर्दा गणतन्त्र त गलगाँड जस्तो भएछ कि क्या हो। त्यसकारणले यो मानवताको मात्रै आयोग मानव आयोग भइदियो भए, मानव अधिकार आयोग भए त सबै मानवताभित्र त्यहाँ हुन्छ। केही समय 5 वर्ष 10 वर्ष सक्षमताको लागि, सबलताको लागि, सबलीकरणको लागि विभिन्न आयोगहरू चाहिएला, तर त्यो सधैँभरि चल्दैन। 20औं वर्ष त्यो आयोग बनाएर त्यहाँ चाहिँ कोही मान्छेलाई स्थापित गरेर राख्ने ठाउँ बनाउने नै होइन। त्यो बनाएर न हामीले कमी कमजोरी गरेको कि सुधार्न नसकिया हो कि।
मुख्यमन्त्री बानियाले आदिवासीको सभाको प्रमुख अतिथि भएर आदिवासी जनजातिले जातीय राजनीति गरेको आरोप लगाउनुभयो। उहाँको भनाइमा अहिलेको समय आदिवासीको अधिकार खोज्ने समय होइन, कर्तव्य पालना गर्ने समय हो। आदिवासी जनजाति सहित सबै नेपालीले अब अधिकारको लडाईँ भन्दा पनि कर्तव्यको लडाईँ लड्ने बेला आएको बताउँदै उहाँले मानवताको लागि सबै नेपाली एक हुनुपर्ने विचार राख्नुभयो। मुख्यमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै महाधिवेशन प्रतिनिधिहरूले उहाँले माफी माग्नुपर्नेमा जोड दिएका छन्। ती आवाज र विचारलाई यहाँ जोड्न चाहन्छु।
अहिलेको चाहिँ मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री जो प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ ल्याउनु हुँदैन भन्ने पक्षमा हो सर्वप्रथम त। तर उहाँलाई अब महासङ्घको नेतृत्वका चाहिँ आदरणीय व्यक्तित्वहरूले ल्याइसके पश्चात चाहिँ होइन, मुख्यमन्त्रीज्यूले एउटा चाहिँ जिम्मेवारपूर्ण ढङ्गले एउटा चाहिँ ओहदामा बसेको मान्छेले त्यो गैर जिम्मेवारीपूर्ण ढङ्गले जुन खालको अभिव्यक्ति दिनुभयो, यसमा हामी आदिवासी जनजातिहरूको चाहिँ र सिङ्गो धिमाल समुदायको तर्फबाट चाहिँ यो घोर भर्त्सना छ। किनभने उहाँको मन्तव्यमा यो चाहिँ हामीले आदिवासी जनजाति महासङ्घको यो 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा आइरहँदाखेरि होइन, यो चाहिँ जाति जनजातिको कुरा गर्नु हुँदैन, हामी सिङ्गो नेपालीहरू हौँ भन्ने खालको अभिव्यक्ति। र संविधान त नेपालमा चाहिँ यो आयोगहरूमा जुन गठन भइरहेको छ त्यो गठनमा चाहिँ आदिवासी आयोग छ, त्यो आदिवासी आयोगलाई पनि खारेज गर्नुपर्छ भन्ने खालको चाहिँ ढङ्गले जुन उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो, त्यसमा पनि हाम्रो चाहिँ घोर आपत्ति र चाहिँ हामी घोर भर्त्सना पनि गर्न चाहन्छौँ। र यो चाहिँ उहाँले चाहिँ हामीलाई सुन्दै हुनुहुन्छ भने, महासङ्घको चाहिँ नेतृत्वहरूको कुराहरू सुन्दै हुनुहुन्छ भने, हिजो त्यहाँ महाधिवेशनको हरेक त्यहाँनिर चाहिँ सबै साथीहरू प्रायः प्रायः उहाँको मन्तव्यमा बाहिरिनु भएको थियो।
त्यहाँ सबै साथीहरू भइदिएको भए सायद त्यो हिजोको चाहिँ एक खालको त्यो सरलता त्यहाँ नआउन सक्थ्यो, किनभने हामी आफै पनि पूर्वमा यो पहिचानको आन्दोलनमा लाग्ने, किराँत लिम्बुवानको आन्दोलनमा लाग्ने साथीहरू धेरै थियौँ त्यहाँनिर। त्यसले गर्दाखेरि पनि जसरी यहाँ सहज थियो पूर्वमा त्यसरी सहज थिएन। पूर्वबाट हामी यहाँ आइसक्दाखेरि पनि उहाँको त्यो अभिव्यक्ति सुनिरहँदाखेरि हामी उहाँलाई त्यहीँनिर कालो झन्डा देखाउनु पर्ने हो कि त्यहीँनिर चाहिँ नाराबाजी गर्नुपर्ने हो कि हामी त्यो गर्थ्यौँ। त्यो अब उहाँको मन्तव्य हामीले पनि बाहिरबाट मात्रै सुन्यौँ, पछि स्ट्याटसहरू देख्यौँ। तर यो चाहिँ पछि उहाँको लाइभहरू पनि देखिरहँदाखेरि चाहिँ हामीलाई त्यो असह्य लागेको छ। मुख्यमन्त्रीज्यूले यो विषयमा चाहिँ उहाँले चाहिँ आत्मालोचना गर्नुपर्छ भन्नेमा हामी छौँ।
उहाँले त्यो जुन आयोगहरू आदिवासीसँगको सम्बन्धित आयोगहरूको खारेजीको कुरा चाहिँ मेरो विमति छ, त्यो चाहिँ खारेजी हुनु हुँदैन भन्ने हो। र उहाँले एउटा आफ्नो एउटा आयोग चाहिँ मानव सङ्घको आयोग चाहिँ जोडेर बोल्नु भएको थियो। त्यो प्रति चाहिँ मेरो एकदमै धेरै चाहिँ यो खारेजी हुनुहुँदैन भन्ने चाहिँ मेरो ध्यान आकर्षण गराउन चाहन्छु र त्यसमा हाम्रो विमति पनि हो। तर अर्को कुरा चाहिँ जुन आयोगहरू भएको छ त्यसले चाहिँ रिफर्म चाहिँ हुनुपर्छ। अब अहिले देश चाहिँ यो निर्वाचनले यो सबै कुराहरूले गर्दाखेरि चाहिँ देश चाहिँ अब अलिकति फरक कुराहरू भइसकेको छ। यो फरक कुराहरू भएकोमा पनि चाहिँ हामीले अब पनि आदिवासीहरूले सिकिएन भने चाहिँ त्यो चाहिँ हुनु भएन। जुन चाहिँ आयोगहरूमा यो राज्यको संवैधानिक आयोगहरूमा चाहिँ राजनीतिक नियुक्ति हुन्छ नि, समितितिर राजनीतिक नियुक्ति हुन्छ, त्यो राजनीतिक नियुक्ति चाहिँ टोटली खारेजी हुनु पर्यो के। त्यो चाहिँ जसले समुदायको काम गर्छ, जसको विज्ञता छ, जसले त्यसमा योगदान छ, त्यो मान्छे चाहिँ त्यो समितिभित्र हुनु पर्यो, रिफर्म हुनु पर्यो। हामी चाहिँ आफैले चाहिँ अब लिम्बू समुदाय चाहिँ मुकुमलुङको आन्दोलनमा लडिराख्दाखेरि अहिले मुकुमलुङमा एउटा पाथिभरा विकास क्षेत्र भनेर छ, त्यसमा चाहिँ अध्यक्ष र कार्यकारी चाहिँ राजनीतिक नियुक्ति हुन्छ क्या, तर त्यहाँको स्थानीयको नियुक्ति हुनु पर्यो नि त, जसले त्यो जल जङ्गल जमिनले संरक्षण गरिराखेको छ होइन, जसले त्यसको विषयमा थाहा हुन्छ, जसले त्यहाँको विकास र त्यसलाई संरक्षण गर्ने कुराहरू थाहा हुन्छ। यो तरिकाले गर्दाखेरि जति पनि संवैधानिक आयोगहरू छ त्यसमा चाहिँ रिफर्म भएर अब चाहिँ राजनीतिक नियुक्ति चाहिँ बन्द गर्नुपर्छ। त्यसले
जस्तै यो जात जातिलाई लिएर अथवा जातिवादी राजनीति पनि गर्नु हुँदैन भन्ने खालको पनि अभिव्यक्ति पनि थियो नि त, यस्तो पनि हो यो जात जातिको भनेर हामी यस्तो हौँ भन्ने।
होइन, हामीले जात जातिको राजनीति चाहिँ गरेको होइन, उसले त्यो उसको बुझाइ त्यो भयो। तर हामीले चाहिँ हाम्रो स्वायत्तता, हिजो हामीसँग जोडेको कुरा, हाम्रो अधिकारको कुरा, हिजो भएको कुरालाई मात्रै हामीले चाहिँ गरिएको हो। त्यसलाई चाहिँ त्यो चाहिँ उहाँले आक्षेप लाउनु भएको सबैभन्दा धेरै नस्लीय र सबैभन्दा जातिवाद नि यो देशमा सोच्ने हुन्छ ब्राह्मणले गर्छ। तपाईँले अहिले नै देखिराख्नु भएको छ नि त, खस आर्यको उपस्थिति कस्तो छ त, समानुपातिकदेखि पनि कस्तो छ त होइन, यो त देखिरहेको छ। त्यसले गर्दा हामीलाई चाहिँ दिए जस्तो गर्ने अनि यसलाई चाहिँ हामीलाई चाहिँ भने जस्तो गर्ने, तर कार्यान्वयनमा चाहिँ उहाँहरू अझै धेरै गर्ने। त्यसले गर्दा यो हामीले हाम्रो राइट्स हो, हाम्रो आदिवासी कोटाको कुराहरू, अल्पसङ्ख्यकको कोटाको कुराहरू, दलितको, मुस्लिमको महिलाको कोटाहरूबाट चाहिँ त्यो त हामीले त राजनीति गर्नै पर्छ र त्यसको त्यो समावेशिताको कुराहरूमा त्यो त स्ट्रङली हामीले कुरा राख्नै पर्छ।
जस्तै।
फेरि पनि जिम्मेवार त्यो सरकारको एउटा प्रदेशको प्रमुख जस्तो मान्छेले जुन खालको अभिव्यक्त गर्नुभयो त्यहाँ, त्यो चाहिँ एकदम संवैधानिक रूपबाट भन्दा गैर जिम्मेवार, गैर चाहिँ कानुनी, जसरी संविधानले संवैधानिक निकायको हिसाबले जसरी संविधानले यो आम विभिन्न खाले आन्दोलन, चाहे 62-63को आन्दोलन होस्, चाहे माओवादी जनयुद्धको आन्दोलन होस् होइन, चाहे 46 सालदेखि यता अथवा त्योभन्दा अगाडिका सबै जति पनि समाज परिवर्तनका आन्दोलनहरू छन्, त्यो आन्दोलन भनेको अधिकार, पहिचान र मुक्तिको आन्दोलन हो। त्योसँग जोडिएर आएको धर्मनिरपेक्षता हो, समावेशिता हो होइन। जसरी हामीलाई विभाजन जनजातिहरूप्रति हेर्ने दृष्टिकोण यस्तो छ, संविधानमा पनि यसरी भागबन्डाको रूपमा यसरी संविधानले व्यवस्था गरेको छ भन्ने खालको उहाँले गर्नुभयो, त्यो एकदम गैर जिम्मेवारपूर्ण र कानुनको पनि त्यो एकदम बरखिलाफ हो। किनभने उहाँ आफै कानुन कार्यान्वयन गर्ने एउटा व्यक्तित्व होइन। यसर्थ धेरै महासङ्घमा आबद्ध जातीय संस्थाको अध्यक्षहरूले पनि असन्तुष्टि जनाउनु भयो। म पनि एउटा संस्थाको अध्यक्ष भएको नाताले साथीहरूसँग हामी बाहिर क्यान्टिनमा बस्यौँ, उहाँको पुरा सुनिएन। हामीलाई चाहिँ अब नेतृत्वले, महासङ्घको पदाधिकारीले, अब सचिवालयले, सङ्घीय परिषद सचिवालयले डिसिजन गरेर ल्याएको प्रमुख अतिथिलाई हामीले त्यहीँ कालो झन्डा देखाउने, त्यहीँ विभिन्न खालको हाम्रो आफ्नो कार्यक्रममा फेरि पनि हामी गैर जिम्मेवार बन्नु हुँदैन भन्ने हिसाबले हामीले नैतिक रूपमा त्यहाँ बस्न सकेनौँ र हामी बाहिर निस्क्यौँ।
Indigenous Voice.